नमस्कार, आरआर एडभोकेसीमा तपाईलाई धेरै धेरै स्वागत छ। र आजको टपिक रहेको छ भ्यालिड, भोइड र भोइडेबल म्यारेज बीचको डिफरेन्स बिट्विन भन्नाले वैध, बदर र बदर योग्य विवाह बीचको के के भिन्नता छ र के के फरक छ। जस्तै कि र वैध विवाह कसलाई भनिन्छ र बदर हुने विवाह कसलाई भनिन्छ र बदर योग्य कस्तो कस्तो विवाह हुन्छ, त्यो सबैको बारेमा आजको यस भिडियोमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। जस्तै कि पहिला हेरौँ हामी वैध विवाह भन्नाले भ्यालिड म्यारेज, जुन कि नेपालको मुल्की देवानी संहिता 2074 को 70 अनुसार मानिन्छ। जस्तै कि चारवटा त्यहाँ बुँदा दिएको छ र चारवटा बुँदैमै त्यो पुरै बुँदा पुरा भएको हुनुपर्छ, तब मात्र त्यहाँ वैध विवाह मानिन्छ। जस्तै कि दुईटै विवाह गर्ने मान्छेको सहमति हुनुपर्छ, त्यसपछि दुईटैको 20 वर्ष पुरा भएको हुनुपर्छ, साथसाथमा कुनै पनि त्यो हाड नातामा विवाह नभएको हुनुपर्छ, वा यदि हाड नातामा पनि विवाह भएको छ भने पहिलादेखि परम्परा अनुसार नै चलिआएको हुनुपर्छ। यदि परम्परामा चलेको छैन कि हाड नातामा विवाह गर्नुपर्छ भनेर, यदि हाड नातामा विवाह हुन्छ भने त्यहाँ सजाय पनि पाउन सकिन्छ र त्यहाँ विवाह पनि बदर हुन्छ। र त्यसपछि दुईटैजनाको अरूजनासँग वैवाहिक सम्बन्ध कायम नरहेको अवस्थामा मात्र विवाह हुन सक्छ। जस्तै कि एकजना अविवाहित छ र एकजना अरूजनासँग वैवाहिक सम्बन्धमा छ भने पनि त्यो विवाह बदर हुन्छ। र यो चारवटै बुँदाबाट हामी इजिली बुझ्न सक्छौँ कि कस्तो विवाह वैध विवाह हो र कस्तो विवाहलाई मान्यता कानुनले प्रदान गरेको छ। र त्यस्तै नै अब अर्को हेरौँ, जस्तै कि बदर विवाह भन्नाले कस्तो विवाहलाई बदर विवाह मानिन्छ। जस्तै कि कुनै पनि विवाह भइसकेको छ र त्यो मान्छे आफूलाई, जस्तै कि दुइटै कपाल छ भने दुइटैले मानेको छ कि म्यारेज भइसकेको छ, तर लले के भन्छ कि त्यो म्यारेज भएको छैन। जस्तै कि त्यहाँ 70 अनुसार कुनै पनि एउटा बुँदा भन्नाले कुनै पनि एउटा कन्डिसनको कमी छ भने पनि त्यहाँ भोइड म्यारेज मानिन्छ। जस्तै कि पक्षको त्यहाँ सहमति छैन भन्नाले दुइटै विवाह गर्ने मान्छेको एउटा पक्षको सहमति छैन, जबरजस्ती विवाह गराइएको छ भने त्यहाँ पनि भोइड हुन्छ। वा सहमति छ तर कुनै एउटा पक्षको 20 वर्ष उमेर पुरा भएको छैन भने पनि त्यहाँ अमान्य मानिन्छ भन्नाले बदर मानिन्छ। सहमति पनि छ र 20 वर्ष पुरा पनि भएको छ तर त्यो हाड नातामा पर्ने सम्बन्धमा त्यो विवाह भएको छ अनि त्यो परम्पराले र कुलले पनि त्यसलाई मान्यता प्रदान गरेको छैन भने पनि त्यसलाई बदर गराउन सकिन्छ र त्यो बदर नै मानिन्छ त्यसलाई। र त्यो त्यहाँ यदि कुनै पनि एउटा पक्षको अरूजनासँग वैवाहिक सम्बन्ध कायम छ भने पनि त्यो विवाह बदर हुन्छ। र यो यसको मेन फिचर्स के छ भने, जस्तै कि यो विवाहलाई सुरुदेखि नै बदर विवाह मानिन्छ भन्नाले कुनै बेला यसको अस्तित्व नै थिएन भनेर यसलाई ट्रिट गरिन्छ। कुनै पनि यस अस्तित्व नै थिएन भन्नाले यदि कुनै पनि राइट एन्ड ड्युटिजको त्यहाँ क्वेसन उठ्छ भने त्यहाँ केटाले पनि भन्न सक्छ कि यो बदर विवाह छ, यहाँ कसैको पनि न केही राइट छ न ड्युटी छ, त्यो मात्र एउटा इन्सिडेन्ट हो जसलाई कि कानुनले बदर गरेको हुन्छ र त्यसलाई इलिगल पनि मानिएको हुन्छ। जस्तै कि यसमा यदि डाइभोर्स गर्नु छ भने त्यो भ्यालिड म्यारेजमा डाइभोर्स गर्नको लागि त्यो कानुनी प्रक्रिया पुरा गर्नुपर्छ भने यसमा डाइभोर्स हुँदैन, किनभने यसलाई मानेकै छैन कि यो विवाह भएको छ भने त्यहाँ डाइभोर्सको आवश्यकता नै पर्दैन। अब हेरौँ बदर गर्न सकिने विवाह भन्नाले भोइडेबल म्यारेज, जुन कि विवाह भएको कानुनी मान्यता प्राप्त भएको हुन्छ र कानुनले त्यो विवाह भएको छ भनेर त्यहाँ भ्यालिडिटी पनि प्रदान गरिएको हुन्छ, तर कुनै कन्डिसन छ कि त्यो कन्डिसनमा त्यहाँ विवाह जुन छ त्यसलाई बदर गराउन सकिन्छ भन्नाले त्यो बदर भन्नाले यस्तो अवस्था त्यहाँ सिर्जना हुन्छ कि त्यहाँ पछि त्यहाँ त्यो महिलाको पनि राइट ड्युटिज केही हुँदैन र त्यहाँ पुरुषको पनि राइट ड्युटिज केही हुँदैन। जस्तै डाइभोर्स पछि जुन क्लेम गरिन्छ नि प्रोपर्टीमा, त्यो क्लेम गर्न पाइँदैन, न केटीलाई पाइन्छ न केटाले केही दिएको छ भने त्यसलाई पनि केही क्लेम गर्न पाइँदैन भन्ने त्यस्तो अवस्थालाई भोइडेबल म्यारेज भनिन्छ। तर यसमा कानुनले केही अवस्था तोकिएको हुन्छ, जस्तै कि HIV AIDS, hepatitis be वा कुनै पनि प्रकारको सेक्सुअल डिजिज भएको छ भने यदि त्यस्तो अवस्थामा एकजनालाई भएको छ र अर्कोजनालाई त्यहाँ बिना थाहा दिइकन विवाह भएको छ भने त्यहाँ पछि गएर थाहा हुन्छ भने त्यहाँ कोर्टमा क्लेम गर्न सकिन्छ र त्यो विवाह बदर गराउन सकिन्छ। तर यदि दुइटैको सहमति पहिला नै भइसकेको छ, मलाई थाहा छ भनेर भन्नाले दुइटैजनालाई पहिला नै थाहा छ तर पनि विवाह गरेको छ भने त्यो अवस्थामा यहाँ बदर हुँदैन। वा पछि पनि थाहा भइसकेपछि पनि यदि दुइटैजनाले चाहन्छ कि होइन बदर विवाह नगरौँ, हामी सँगै बसौँ, यस्तो छ भने हामी त्यहाँ सल्टाउला भनेर भने पनि विवाह बदर हुँदैन भने। र यसमा मुख्य कुरा हेर्नुपर्ने के छ कि जुन कि नेपालको मुल्की देवानी संहिता 2074 को दफा 73 मा जुन अवस्था तोकेको छ, त्यो अवस्थामा यदि पहिला नै थाहा छ भने त्यहाँ बदर हुँदैन, तर कुनै पक्षलाई त्यहाँ झुक्याएर विवाह गराइएको छ भन्नाले त्यो पक्षलाई त्यहाँ यो यो अवस्था छ भनेर थाहा छैन तर पनि विवाह गराइएको छ भने मात्र बदर हुन्छ। तर पहिलादेखि नै यदि थाहा छ भने विवाह भएको छ भने बदर हुँदैन। र त्यस्तो त्यस्तो अवस्थामा यो पागलपनको अवस्था पनि पर्छ, जस्तो कि एउटा पक्ष पागल छ भने त्यहाँ वा पागलपन जस्तो केही काम गर्छ वा केही व्यवहार गर्छ भने त्यस्तो त्यस्तो त्यो अवस्थाहरू पर्छ। जस्तै कि यदि पहिला नै कुनै पनि पक्षको डाइभोर्स भएको छ भने त्यो तथ्य यदि लुकाएमा, र त्यस्तै नै विवाहभन्दा अघि महिला गर्भवती भएको अवस्थामा भन्नाले विवाह हुनुभन्दा पहिला नै यदि महिला गर्भवती छ र त्यो पुरुषलाई थाहा छैन र पछि विवाह भएको छ भने पनि त्यो विवाहलाई बदर गराउन सकिन्छ। र कुनै एक साझेदार शारीरिक रूपमा असक्षम, नपुंसकता वा प्रजनन क्षमता भएको कमी भएमा भन्नाले यदि केटा नपुंसक छ वा केटीनिर त्यहाँ प्रजनन क्षमता छैन भन्नाले बच्चा जन्माउने क्षमता छैन भने त्यस्तो अवस्थामा पनि विवाह बदर हुन्छ। र कुनै व्यक्ति बोल्न, सुन्न, देख्न वा गम्भीर प्रकारको यदि त्यसको शारीरिक रोग छ र त्यो अर्को पक्षलाई बिना थाहा दिइकन विवाह भएको छ भने त्यो अवस्थामा विवाह बदर गराउन सकिन्छ। र त्यस्तै नै अर्को के कन्डिसन छ कि कुनै पनि व्यक्तिलाई भन्नाले कुनै पनि एउटा महिलालाई होस् वा पुरुषलाई होस्, यदि नैतिक पतन देखिने फौजदारी मुद्दामा यदि सजाय पाएको छ भने त्यो अवस्थामा पनि यदि बिना थाहा दिइकन विवाह भएको छ भने त्यो अवस्थामा पनि त्यहाँ म्यारेज भन्नाले जुन विवाह छ त्यसलाई बदर गराउन सकिन्छ। र यो सबैको कन्डिसन तपाईँको दफा 71 मा लेखिएको छ, जसमा के भनिएको छ कि विवाह गराउन नहुने वा गर्न नहुने भन्नाले यो अवस्था यदि छ भने विवाह झुक्याइकन विवाह गराउनु छैन, अनि गर्नु पनि छ भने यो अवस्था छ भने थाहा दिएर त्यहाँ इन्फर्मेसन फलोअप गरेर मात्र विवाह गराउन सकिन्छ। र त्यही दफा 73 मा भनेको छ कि दफा 71 अनुसार यदि कसैले त्यो कन्डिसनमा झुक्याएर विवाह गराइएको छ भने त्यो विवाह बदर गराउन सकिन्छ। आजको यो मुख्य टपिकबाट बदर विवाह कसलाई भनिन्छ र बदर हुने विवाह कसलाई भनिन्छ र कस्तो विवाहलाई मान्यता प्रदान गरिएको छ भन्नाले वैध विवाह कसलाई भनिन्छ, यो तिनटैलाई कस्तो, तिनटै बीच के के फरक छ र यो कुन कुन विवाह हो भनेर बुझिसक्नुभएछ भने यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।